नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
सिक्किमको प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चाले आज आइतबार आगामी विधानसभा चुनावलाई लिएर 9 जना उम्मेद्वारको नाम घोषणा गरेको छ। पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टि अन्तर्गत ही गाउँमा पार्टीको एउटा जनसभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष पीएस गोलेले यी उम्मेद्वारहरूको नाम घोषणा गरेका हुन्। आज घोषित गरेको एसकेएम पार्टीका उम्मेद्वारहरूमा योक्सम टाँसिडिङ समष्टिबाट साङ्गे लेप्चा, दरमदिनबाट एमएन शेर्पा, सिङताम खामदोङबाट डाक्टर एमके ढकाल, स्यारीबाट कुङ्गा निमा लेप्चा, याङयाङ राङगाङबाट आरके बस्नेत, जङ्गु समष्टिबाट श्रीमती छुङकिपु लेप्चा, लाचेङ लाचुङबाट सान्डुप लेप्चा, नाम्ची सिंगिथाङ समष्टिबाट गणेश राई र संघ उम्मेद्वार सोनम लामा रहेका छन्। हाम्रो सिक्किम पार्टीले आगामी विधानसभा चुनावलाई लिएर 4 जना उम्मेद्वारको दोस्रो सूची जारी गर्यो। यसअघि 6 जना उम्मेद्वारको नाम घोषणा गरेको हाम्रो सिक्किम पार्टीले आज आइतबार विकास क्षेत्र अवस्थित पार्टी मुख्यालयमा पत्रकार सम्मेलन डाकेर थप 4 जना उम्मेद्वारको नाम घोषणा गर्यो। आज घोषणा गरिएका उम्मेद्वारहरूमा पोकलक कामराङबाट बीबी दुङ्गमाली, मार्ताम रुमतेकबाट निमा लेप्चा, सालघारी जुमबाट पहलमान कामी र खामदोङ सिङतामबाट निरज अधिकारी रहेका छन्। सबै उम्मेद्वारहरूलाई पार्टी अध्यक्ष डाक्टर बीना बस्नेत र कार्यकारी अध्यक्ष भाइचुङ भुटियाले स्वागत तथा शुभकामना व्यक्त गरे। यसको साथै आज नै भाइचुङ भुटियाले पार्टीको मिनी मेनिफेस्टो पनि जारी गरे। गोर्खा जनमुक्ति मोर्चा सिंगला कर्मटार ब्लक समितिको आयोजनामा दार्जिलिङ जिल्लाको पुल बिजनबारी गोकमा आइतबार एउटा सभा सम्पन्न भयो। उक्त सभामा गोक ग्राम पञ्चायत क्षेत्रका 8 घर परिवार गोरामुमो पार्टी त्यागेर गोजमुमोमा सामेल भएका छन्। समष्टि सभापति एसएम राईले यी सदस्यहरूलाई दलीय झण्डा प्रदान गरेर आफ्नो पार्टीमा स्वागत जनाए। गठबन्धनको सम्भावना टुटेपछि भारतीय जनता पार्टी सिक्किम एकाइले राज्यका प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चामाथि विश्वासघातको आरोप लगाएको छ। प्रदेश अध्यक्ष डीबी चौहानले आइतबार गान्तोकमा पत्रकार सम्मेलन डाकेर पार्टीको तर्फबाट एसकेएम सितको गठबन्धनको सम्भावना समाप्त भएको घोषणा गर्दै एसकेएम पार्टीमाथि यस्तो आरोप लगाएका हुन्। यसको साथै अब भारतीय जनता पार्टी आगामी विधानसभा र लोकसभा चुनावमा एक्लै लड्ने भएको छ। पार्टीले चारै उम्मेद्वारहरूको नाम घोषणा गर्ने अध्यक्ष चौहानले बताए।
फेरि अचानक हाम्रो एउटा बैठक भयो सिलगढीमा, त्यहाँ गोले साहबले भन्नुभयो हामीले 5 सिट मात्रै दिने भाजपालाई। अब त्यसमा चर्चा हुँदा हुँदै अचानक उहाँहरू अन्डरग्राउन्ड हुनुभयो, गायब हुनुभयो र कुनै संवादै नगरिकन एकैचोटि उहाँहरूले फेरि अर्को प्रेस कन्फरेन्स गरेर चाहिँ उहाँहरूले प्रेसलाई एड्रेस गरेर गठबन्धन तोडेको जुन खबर दिनुभयो। यो गठबन्धन तोड्दाखेरि हामीलाई लाग्छ उहाँहरूले कसैको दबावमा आएर यो गठबन्धन तोडेको हुनसक्छ र यो सिक्किमे जनतालाई एउटा ठुलो धोका भएको, सिक्किमे जनताको भावनालाई एउटा ठुलो धोका भएको हामी महसुस गर्छौँ। हामी सिक्किममा पनि सबका साथ सबका विकासको नारामा हामी सिक्किममा अगाडि काम बढाउन चाहन्थ्यौँ। विभिन्न राजनीतिक पार्टीहरूलाई हामी लिएर काम गराउन चाहन्थ्यौँ र यसमा यसरी गठबन्धन उहाँहरूले तोड्नुभयो र हामी पनि आफ्नै बुतामा अब यो आउने 2019 को चुनावमा हामी लड्ने ऐलान गर्न चाहन्छौँ।
गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टिका लागि युवा मोर्चा अनि नारी मोर्चा कोअर्डिनेसन कमिटी गठनलाई लिएर आइतबार दलीय कार्यालयमा एउटा सभा सम्पन्न भयो। समष्टिका कार्यकारी अध्यक्ष विनय घिसिङको तत्परतामा अनि समष्टि अध्यक्ष शेखर म्याकडोनल्डको अध्यक्षतामा सम्पन्न उक्त सभालाई समष्टि महासचिव भुवन पी खनालले सञ्चालन गरेका थिए। सभामा व्यापक चर्चा परिचर्चा गरिएपछि समष्टि युवा मोर्चा अनि नारी मोर्चाको लागि 21-21 जनाको तदर्थ कमिटी गठन गरिएको छ।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अन्तर्गत 35 नम्बर समष्टिका सदस्यहरू, कार्यकारी सदस्यहरू अनि विशेष गरेर नारी मोर्चा, युवा मोर्चालाई समेटेर आज यो पार्टी कार्यालयमा एउटा सभा आयोजना गरियो र यो सभा राख्नुको मूल कारण चाहिँ 35 नम्बर समष्टिमा युवा मोर्चा अनि नारी मोर्चाको कोअर्डिनेसन कमिटी गठन गर्नको निम्ति हो। र आज हामीले 35 नम्बर समष्टि अन्तर्गत युवा मोर्चाको एउटा तदर्थ समिति 21 जनाको तदर्थ समिति अनि नारी मोर्चाको पनि 21 जनाको एउटा तदर्थ समिति एडहक कमिटी हामी गठन गरिरहेका छौँ।
सिक्किम प्रदेश कंग्रेसले पनि आगामी विधानसभा चुनावलाई लिएर पहिलो चरणको उम्मेद्वारको सूची जारी गरेको छ। कार्यकारी अध्यक्ष डाक्टर दिपेन्द्र गुरुङले आज आइतबार राजधानीको एउटा होटलमा पत्रकार सम्मेलन डाकेर पहिलो सूची अन्तर्गत मोट 16 जना उम्मेद्वारको नाम सार्वजनिक गरेका छन्। आज घोषित गरेका कंग्रेस उम्मेद्वारहरूमा योक्सम टाँसिडिङबाट पेमा रिङजिङ भुटिया, याङथाङबाट मंगल सुब्बा, मानेबुङ देन्तामबाट डाक्टर दिपेन्द्र गुरुङ, गेजिङ बर्मेकबाट दलबहादुर कार्की, सोरेङ च्याखुङबाट तेजबहादुर रावत, सालघारी जुमबाट गंगामाया सेन्चुरी, पोकलोक कामराङबाट ईश्वर प्रसाद राई, नामथाङ रातेपानीबाट सञ्चराम छेत्री, तिमी नामफिङबाट दीपक कुमार भण्डारी, खामदोङ सिङतामबाट तुलाराम गुरागाई, रिनकबाट देवकुमार प्रधान, छुजाचेनबाट गोपाल छेत्री, नाथाङ माछोङबाट दोर्जी वाङदी भुटिया, गान्तोकबाट स्नुमित तार्गेन र सङमा आचार्य कर्मा टाँसी रहेका छन्।
सिक्किम प्रदेश कङ्ग्रेस कमिटीको तर्फबाट एउटा टेन्टेटिभ लिस्ट हामीले जारी गरेका छौँ। टोटल यसमा 16वटा क्यान्डिडेट्सहरूको लिस्ट हामीले जारी गरेका छौँ, जसमा चाहिँ 5वटा चाहिँ वेस्ट डिस्ट्रिक्टको छ, 5वटा पूर्व जिल्लाको छ, एउटा नर्थको, 4वटा साउथको अनि एउटा चाहिँ सङ्घको सिट हामीले टेन्टेटिभ लिस्ट डिक्लेयर गरेका छौँ। यो चाहिँ subject to approval from the All India Congress Committee. All India Congress कमिटीबाट most likely अर्को हप्तासम्ममा अप्रुभल पनि भइहाल्छ होला। त्यति बेलासम्म हामीले हुनसक्छ पुरै लिस्ट पनि हामीले तपाईँहरूलाई रिलिज गर्न सक्छौँ।
भारतीय सेनाको दूरबीन स्थित 27औं माउन्टेन डिभिजनको स्ट्राइकिङ लायन डिभिजनद्वारा आइतबार दूरबीन ग्राउन्डमा भूतपूर्व सैनिक भेला कार्यक्रम आयोजना गरियो। कार्यक्रममा लगभग 2000 भूतपूर्व सैनिक तथा तिनीहरूका परिवारका सदस्यहरू उपस्थित थिए। यस अवसरमा वीर नारीहरू, विधवा, दोस्रो विश्वयुद्धका भेटरेनहरू, लडाईँमा घाइते हुनेहरू अनि 80 वर्षदेखि माथिका वरिष्ठ नागरिकहरूलाई उपहारहरू प्रदान गरी विशेष रूपले सम्मान जनाइयो। कार्यक्रममा 27औं माउन्टेन डिभिजनका GOC मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अवकाश प्राप्त कर्नल रमेश आले, कर्नल पीसी सुब्बा लगायत अन्य भूतपूर्व सैनिक अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा 3-3 गोर्खा रेजिमेन्टद्वारा खुकुरी नृत्य, पाइप ब्यान्ड प्रस्तुति लगायत सिख रेजिमेन्टले पारम्परिक युद्ध कौशल एवं साहसिक प्रस्तुतिहरू दिएका थिए। अलिपुरद्वार जिल्ला अधीनस्थ तुरतुरी धम्सीबादको भाङ्गापाडा गाउँमा बक्सा व्याघ्र प्रकल्प अन्तर्गत पर्ने पानबारी जंगलबाट आइतबार बिहान दुईवटा जंगली बाइसन पसेर आतंक मचाउँदा गाउँमा सनसनी मचिएको थियो। उक्त बाइसनले इशान उराउँ नाम गरेको युवकलाई हमला गरेर गम्भीर घाइते बनाएपछि तत्कालै तिनलाई उपचारको लागि अस्पतालमा लगेको गाउँलेहरूले बताएका छन्। वन विभाग कर्मीहरूले ट्र्याकुलाइजरको गोली लगाएर उक्त दुईवटा बाइसनलाई लगेको बताएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
पापा, पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार।
सामाजिक कार्यकर्ता फुर्वा शेर्पा आगामी विधानसभा चुनावमा गान्तोक निर्वाचन क्षेत्रबाट स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव लड्ने भएका छन्। शेर्पाले आइतबार गान्तोकमा पत्रकार सम्मेलन आयोजना गरेर आफ्नो उम्मेद्वारिताको घोषणा गरे। गान्तोकको विकास क्षेत्र निवासी 45 वर्षीय फुर्वा शेर्पालाई एकजना युवा सामाजिक कार्यकर्ताको रूपमा चिनिन्छ। विशेष गरेर तिनले फुटबल खेलको क्षेत्रमा युवा प्रतिभालाई मञ्च दिएर तिखार्ने काम गर्दै आएका छन्, जसमध्ये केही हाल राष्ट्रिय स्तरमा खेलिरहेका छन्। यसको साथै विकास क्षेत्रमा उनले अरू पनि धेरै उल्लेखनीय सामाजिक कामहरू गरेका छन्। फुर्वा शेर्पाले आफ्नो चुनावी मुद्दाहरू पनि खेलकुद, स्वास्थ्य र शिक्षालाई बनाएका छन्।
मेरो मुद्दा चाहिँ त्यही हो, स्पोर्ट्स है, हेल्थ सेक्टर अनि एजुकेसन सेक्टर, यसलाई राम्रो गरौँ भनेर चाहिँ अब हामीले तपाईँको यो म राजनीतिमा आएको कारण चाहिँ यही हो। मेरो यो राजनीति एउटा सोसियल वर्क पनि हो है, politics is a social work पनि हो। यसमा अब सोसियल वर्क त म सधैँ गरिरहेको छु, यसमा अझै पोलिटिक्स गरेर राम्रो पोलिटिक्स बुझ्नुभयो, राम्रो पोलिटिक्स गरेर चाहिँ यो तिनवटा यो यसलाई चाहिँ हामी अगाडि बढाएर राम्रो स्वास्थ्यपट्टि है, एजुकेसन सेक्टरपट्टि राम्रो काम गरौँ भनेर म चाहिँ काम गर्ने मान्छे, त्यही कारण मलाई काम गर्नु उयो भएर चाहिँ म जोइन गरेको। म पनि डिक्लेयर गरेको म एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट भनेर।
मालदा इङ्ग्लिस बजार थाना पुलिसले गोप्य सूचनाको आधारमा आइतबार यहाँको सुधानी मोडमा अभियान चलाएर 1.5 लाख जाली नोट सहित 3 जना युवकलाई पक्राउ गरेको छ। पक्राउ परेका युवकहरू मालदाको लखीपुर इलाका निवासी क्रमैले नूर इस्लाम, रुबेल शेख र काबिल खानको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। यी आरोपीहरूबाट पुलिसले 500 को 300 वटा जाली नोट र 4 वटा मोबाइल जफत गरेको छ। पक्राउ परेका 3 जना आरोपीलाई आइतबार अदालतमा पेश गरेपछि 7 दिनको पुलिस हिरासतमा पठाएको छ। लोकसभा चुनावको जलपाइगुडी आसनबाट वामफ्रन्ट पार्टी उम्मेद्वार भागीरथ राईले चिया कमानहरूको विभिन्न समस्याहरूलाई लिएर साधारण मानिसहरूमाझ चुनावको प्रचार गर्ने बताएका छन्। लोकसभा चुनावमा कुचबिहार आसनबाट वाम मोर्चा उम्मेद्वार गोविन्द राईले आफ्नो चुनाव प्रचार अभियान सुरु गरे। तृणमूल कंग्रेसपछि पश्चिम बंगालमा वाम मोर्चाले 25वटा आसनको प्रार्थीहरूको नाम घोषणा गरेको छ। कुचबिहार फरवर्ड ब्लक प्रार्थी गोविन्द राईले आइतबार यहाँको विभिन्न बजारमा आएका मानिसहरूसँग भेटेर आफ्नो बहुमूल्य भोट दिने अनुरोध गरे। यसको साथै तिनले कुचबिहारको नतुन बजार इलाकामा पनि आफ्नो चुनाव प्रचार सुरु गरे। जलपाइगुडी जिल्लाको विभिन्न इलाकामा साँझको समयमा बाइकमा सवार भएर केही उपद्रवी युवकहरूले साधारण मानिसहरूलाई दिगदारी गरिरहेको घटना दिन प्रतिदिन बढिरहेको छ। यस विषयमा केही मानिसहरूले पुलिसलाई अभियोग दर्ता गरेको साथै स्थानीय पुलिस प्रशासनद्वारा धेरैपल्ट यी बाइक चालकहरूलाई सचेत गराए तापनि कुनै लाभ नभएको बताएको छ। यसको साथै यी युवकहरू हेलमेट विहीन 3 जना बाइकमा सवार भएर हिँड्ने गरेको बताएको छ। शनिबार राति जलपाइगुडी आउटपोस्ट पुलिसले अभियान चलाएर नतुन ब्रिज, करला नदी, राजाबाडी पारा, क्लब रोड लगायत कदमतला इलाकाबाट बाइक सहित 12 जना युवकलाई पक्राउ गरेको छ। सिलगढीको चम्पासरी पञ्चानन वर्मा स्मारक समितिको आयोजनामा ठाकुर पञ्चानन वर्माको 154औं जन्म जयन्ती यहाँको श्री गुरु विद्या मन्दिर मैदानमा आइतबार पालन गरियो। यस अवसरमा एउटा शोभायात्रा पनि निकालिएको थियो। उत्तर बंगाल विश्वविद्यालयका इतिहास विभागका प्राध्यापक डाक्टर विजय सरकारले दीप प्रज्वलन गरेर विधिवत रूपमा कार्यक्रमको शुभारम्भ गरे। यस अवसरमा विभिन्न ठाउँहरूबाट राजवंशी सम्प्रदायका मानिसहरू उपस्थित थिए। गत 14 फरवरीको दिन ठाकुर पञ्चाननको जन्म जयन्ती भए तापनि माध्यमिक र उच्च माध्यमिक परीक्षाको कारण तिनको जन्म जयन्ती आज पालन गरिएको आयोजक कमिटिका सदस्य दिलीप बर्मनले बताए।
सम्पूर्ण उत्तर बंगाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।